दर्शकबिन, पल शाह स्टारर फिल्म आबाट आमाले बक्स अफिसमा सुरुवाती 13 दिनमा खतरनाक कमाई गरेर आज 14औं दिनमा प्रवेश गरेको छ, यानि कि फिल्मले आज 2 हप्ता पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको सुरुवाती 13 दिनको बक्स अफिस कलेक्सन, साथै आज 14औं दिनको shows count, advance booking, occupancy र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा अभिनेता पल शाहको डाइहार्ड फ्यान हुनुहुन्छ र डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। चन्द्र पन्तको कथा, पटकथा, निर्देशन तथा संवाद रहेको फ्यामिली ड्रामा जनरमा आधारित चलचित्र हो आबाट आमा, जुन चलचित्रको लेखन अभिमन्यु निरबीले गरेका हुन् भने चलचित्रको संवाद लेखनमा चन्द्र पन्तलाई अभिमन्यु निरबी र अमर नेउपानेले सघाएका थिए। दर्शकहरूबाट निकै नै गजबको प्रतिक्रिया प्राप्त गरेका कारणले पल शाह अभिनीत फिल्म आबाट आमाले बक्स अफिसमा विस्फोटक व्यापार गरेको छ। हो दर्शक महानुभावहरू, हेटर्सहरूको बोल्ती बन्द गराइदिइरहेको छ यति बेला आबाट आमाले। अभिनेता पल शाहको रामायण र मायावी फिल्म फ्लप हुँदाखेरि धेरै मान्छेहरूले यो स्टेज यानि कि मेला महोत्सवको मात्र सुपरस्टार हो, हलमा यसको फिल्म हेर्नको लागि दर्शकहरू हलसम्म टिकट काटेर आउँदैनन् पनि भनेका थिए। तर त्यो भाष्यलाई मोहरले चिरेको थियो भने आबाट आमाले त झन् मोहर भन्दा पनि दमदार वाइल्ड फायर कमाई गरिरहेको छ। चलचित्रको शीर्ष भूमिकामा हामीले रियल हिरो पल शाह, प्रदीप रावत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा, गजित विष्ट लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा शानदार कमाई गरेको छ। आर्या इन्टरटेनमेन्ट प्रालीको ब्यानरमा निर्माण भएको चलचित्र प्रदर्शन अगावै राम्रो हाइप क्रिएट गरेको थियो। फिल्मको प्रचार सामग्री, टिजर, ट्रेलर तथा गीत सङ्गीतले राम्रो हाइप क्रिएट गरेको थियो। चलचित्रमा कोशिश छेत्री, थानेश्वर गौतम, बाबुल गिरी, अभि सुनार र चन्द्र पन्तको सङ्गीत, गम्भीर विष्ट र दिलीप ओखेडाको कोरियोग्राफी, साहिल खान र मिलन श्रेष्ठको सम्पादन तथा नवराज उप्रेतीको छायाङ्कन रहेको छ। यो फिल्ममा कृष्ण प्रसाद सुवेदी, ओमकार पन्त, प्रकाश कुँवर, ध्रुव प्रसाद नेउपाने र क्षितिज ढुङ्गानाको लगानी रहेको थियो। चलचित्रका कार्यकारी निर्माता करण सिंह रसाइली हुन्। फिल्मलाई आरआर फिल्म्सले पहिलो दिन देशभरको मल्टिप्लेक्समा माघको 16 गते शहीद दिवसको बिदाको दिनदेखि देशभरको मल्टिप्लेक्समा 172 भन्दा बढी सोका साथ प्रदर्शनमा ल्याएको थियो। चलचित्रले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको 14औं दिनमा पनि लगभग त 190देखि 200 हाराहारी सो प्राप्त गरिरहेको छ। यो फिल्मले बक्स अफिसमा हिजोसम्म दमदार कमाई गरेको छ। चलचित्रले सुरुवाती 13 दिनमै जारी 2 the song of च्याब्रुङको लाइफ टाइम रेकर्डलाई ब्रेक गरेर यस वर्षको सर्वाधिक कमाउने चौथो नेपाली फिल्म बनिसकेको छ। किनभने चलचित्रले हिजो 13 दिनमै बक्स अफिसमा नर्मली पनि 6 करोड 60देखि 70 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 14औं दिन हो। फिल्मले आज मर्निङको सोमा 20देखि 30 प्रतिशतको अकुपेन्सी लिएको छ। आज बिहिबार पनि केही हलमा डिल डे भएका कारणले त्यहाँ फिल्मको अकुपेन्सी लगभग त 50 प्रतिशतदेखि 80 प्रतिशतसम्म पनि रहेको छ। दिउँसो ओभरअल अकुपेन्सी नै 30देखि 40 प्रतिशतको लिएर धेरै हलमा 50देखि 80 प्रतिशतको पनि अकुपेन्सी दर्ज गराउँदै केही हल आज पनि फिल्मले हाउसफुल गर्ने देखिएको छ। चलचित्रले नाइट सोमा नर्मली पनि 50 प्रतिशत माथिको इभिनिङ र नाइट सोमा अकुपेन्सी लिने देखिन्छ भने कतिपय हलहरू आज पनि हाउसफुल गर्ने देखिरहेको छ। चलचित्रले प्राप्त गरेको सो, चलचित्रको एडभान्स बुकिङ अकुपेन्सीलाई मध्यनजर लगाउँदा यो फिल्मले बक्स अफिसमा आज नर्मल्ली पनि 30 लाख माथिको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रको अझै डे, इभिनिङ र नाइट सोको अकुपेन्सीमा वृद्धि भयो भने फिल्मको कमाई 40 लाखसम्म पनि पुग्न सक्छ। हिजो जस्तै फेरि फिल्मले वाइल्ड फायर मचायो भने त फिल्मको कमाई त्यहाँभन्दा पनि माथि जान सक्छ। सबै कुरा ठिक रह्यो भने फिल्मले आज 2 हप्ता यानि कि 14 दिन पार गरुन्जेलसम्म लगभग त 7 करोड हाराहारीको कमाई गर्ने देखिन्छ। झन्डै 1 करोड 55देखि 60 लाखको बजेटमा तयार भएको यो फिल्म बक्स अफिसमा अलरेडी म्यासिभ सुपरहिट भइसकेको छ। हजुरहरूले चलचित्र आबाट आमा हेर्नुभयो कि नै त? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। हस् त, यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो आमा बुबाको। धन्यवाद, शुभ दिन।